Hello guys, welcome to back हाम्रो प्रवीण राईको भ्लगमा। आज हामी टक्सरमा घुम्न आएका छौँ। हामीले चाहिँ आइफोन प्रो म्याक्सबाट भिडियो बनाउँदैछौँ है।
चिक्दिएन लाज्दै हुन्छ आइफोन प्रो म्याक्स यार। क्यामेराको क्वालिटीबाट चिनिहाल्छ नि होइन।
गाह्रो छ नि हौ, गाह्रो।
ल हेर्नुहुन्छ।
यहाँ यता पछाडि पछाडि।
नमस्ते, तपाईँहरूलाई स्वागत छ प्रवीण भ्लगमा। अनि तपाईँहरूले चाहिँ प्रवीण भ्लगलाई चाहिँ एकदम माया गर्नु होला, सपोर्ट गरिदिनु होला, अनि सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनु होला।
Thank you so much.
गर्दा हामी चाहिँ उकालो छ क्या, एकदम बब्बाल छ, हेर्न सक्नुहुन्छ। बड दामी छ है। यस्तो छ सल्लाहगारीहरू टक्कसँगले। यो उकालो हिँड्दैछौँ, साथीहरू सबै उता छ, हेर्न सक्नुहुन्छ। उकालो छ, लास्टै उकालो छ कि। हेर्न सक्नुहुन्छ गाइज, हाम्रो साथीहरू चाहिँ तल टक्क बसिरहेको छ। Oh my God. दृश्यहरू चाहिँ एकदम यहाँदेखि राम्रो आउँछ, एकदम बबाल छ यहाँदेखि हेर्न सक्नुहुन्छ।
ओ यो त हल्लिँदैछ ढुङ्गो केटा। ओ निस्क्यौँ म।
तपाईँ टक्क लगाएर होइन, अब उकालो हिँड्नु धेरै गाह्रो हुन्छ, तैपनि यो ठाउँ चाहिँ घुम्नको लागि चाहिँ एकदम तपाईँहरूको लागि चाहिँ एकदम राम्रो हुनेछ। अनि हेर्न सक्नुहुन्छ है, भ्यूहरू पनि एकदम राम्रो छ क्या अहिले है। यस्तो ठाउँ छ, आउनु होला तपाईँहरू पनि घुम्नुको लागि। अनि हामी चाहिँ अहिले उकालो चढ्दैछौँ। अब उफ ओभर उकालो छ, तर म चाहिँ अलिकति बानी छैन हिँड्नुको लागि, त्यही भएर म चाहिँ अलिक अल्छे परेँ। त्यही भएर हाम्रो अब साथीहरू चाहिँ अब तल हेर्नु होला, भ्यूहरू राम्रो छ एकदम। यो चाहिँ टक्सरको भ्यू हो, तल हिली डाँडा देखिँदैछ। अनि यता टक्सर तल साथीहरू पनि हुनुहुन्छ।
बसियो, अब फेरि हिँड्ने हो हामी।
यता रोमन ब्लग छ, उता रबिन राई, यता प्रवीण ब्लग, उता बिनवाङ राई, अनि म चाहिँ मगर सामेल। यहाँ कसलाई हिँड्दैछु। अनि हाम्रो भाइले ल्याउनु भएको रहेछ। अनि यता हाम्रो बाजे मस्त बस्नु भएको छ। अनि हामी चाहिँ हाइवेमा आइसक्यौँ। अब हामी चाहिँ हाइवेमा हिँड्दैछौँ अहिले, सबैजना पाँचजना छौँ। हामी चाहिँ अहिले भनेको तपाईँको हाइवेमा आइसकेको छौँ, गाइज हेर्न सक्नुहुन्छ। अनि हाम्रो साथीहरू पनि हिँड्दैछ, एकदम रमाइलो छ है। अब अहिले भनेको जे होस् उकालो हिँड्दा हिँड्दाखेरि बल्ल बल्ल तेर्सो पाएको छ नि त, त्यही भएर साथीहरूले एकदम खुसी छ, नाची नाची हिँड्दैछ होइन। हेर्न सक्नुहुन्छ, भ्यू पनि राम्रो छ एकदम होइन। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू मजाले। अहिले चाहिँ अब उकालो कटिसकेपछि रमाइ रमाइ यो अलिकति अब सम्म बाटो भए पनि हिँड्नको लागि गाह्रो हुन्छ, त्यही भएर मेरो बानी नभएर पनि होला सायद। अब भन्नुहुन्छ होला सहरमा बस्ने, तर म पनि गाउँमा बस्ने हो, तर पनि मेरो हिँड्ने बानी छैन। तर हेर्न सक्नुहुन्छ चार भाइ चाहिँ मजाले हिँड्नु भइरहेछ होइन। तपाईँहरूको टक्कसँगले एउटै हाइटको हुनुहुन्छ सबैजना, अनि एउटै एजको पनि हुनुहुन्छ। अलिकति मजाले हिँड्दै हुनुहुन्छ। अनि उहाँले चाहिँ देखाउनु
खाने मान्छेको के हुन्छ थाहा छ?
वाउ अमिलो हुनुहुन्छ।
अमिलो हुन्छ।
उहाँले चाहिँ खाँदै हिँड्नुहुँदैछ, मलाई चाहिँ दिनु भएन उहाँहरूले। अनि हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले डाँडा गाउँ, भोजपुरको डाँडा गाउँमा आइसक्यौँ, हस्पिटल छेउमा। यहाँबाट चाहिँ हस्पिटल जान्छ, यो माथिको हस्पिटल। अनि हामी चाहिँ हिँड्दैछौँ अहिले हाइवे भनिरहेको। यो चाहिँ हस्पिटल जाने बाटो हो भोजपुरको। अनि यहाँ चाहिँ हाम्रो निकै गाडीहरू मरिसक्नु भएको रहेछ, त्यसै कारणले साथीहरू हिँड्न सक्छ, तर म चाहिँ सक्दिनँ। अनि यो मान्छे चाहिँ एकदम सबैभन्दा वाउ, फेरि एकचोटि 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 हान न, हान न।
एक फुलुङ सकेर साथीहरूले फेरि अर्को फुलुङ पनि थपिसकेको छ है।
हेर्नु दाइ,
आम्मामा है।
खाने भए यस्तो सेकुवा खाने भए हामीलाई सम्पर्क गर्नु, कमेन्ट गर्नु, तपाईँलाई डेलिभरी पनि हुन्छ।
यो चाहिँ राई हो, राई। राईले त जहिले पनि सुँगुर बजाइहाल्छ कराईमा भुटेर। सेकुवा त कति हो कति टन्न खाइसक्यो।
हामीलाई नै गाली मात्रै फी पर्छ, गाली मात्रै फी।
एनर्जी बढाउ भाइ।
गिलास पाइँदैन दाजु।
गिलास ल्याइदिनु।
ल्याइदिनु त।
कस्तो नपाउनु मेरो भाइ?
तिन चारवटा ल्याउनु मिलाएर।
म छेकिको छ नि।
छेकेको छैन। चाहिँ खै त। दाइ,
म चाहिँ आइसक्रिम खान बियर खानु
बियर?
तिनवटा आइसक्रिम खानु अनि एउटा बियर खानुपर्छ। हुन्छ, हुन्छ, तपाईँले भयो अनि खायो हुन्छ।
मलाई
दाइ,
म चाहिँ आइसक्रिम खान बियर खानु
बियर?
तिनवटा आइसक्रिम खानु अनि एउटा बियर खानुपर्छ। हुन्छ, हुन्छ, तपाईँले भयो अनि खायो हुन्छ।
मलाई
यो चाहिँ हाम्रो बिबी सकेको सेकुवा। कसलाई हौ? अफरमा? अफरमा खाऊ।
यहाँ पानी दिनु न हामीलाई।
पानी ल।
हजुर। अरू त खान सकिन्न।
त फेरि गयो पानी चाहिँ। त पानी चाहिँ फेरि गयो। त्यो त थाहा छ। धरने।